कान्तिपुर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म मुम्बईको वानखेडे स्टेडियम को अपोजिटमा रहेको मरिन ड्राइभमा छु। अहिले यहाँको स्थानीय समयअनुसार दिउँसोको बिहान 12:30 भएको छ र एकदमै गर्मी छ, टेम्परेचर 31 डिग्री रहेको छ। आइसिसी T20 विश्वकपको पहिलो खेलमा, समूहको आफ्नो पहिलो खेलमा नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमले आज दुई पटकको च्याम्पियन इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। यो विश्वकपको सुरुवात नेपालले आज हेभी वेट इङ्ल्यान्ड विरुद्ध खेल्दै गर्न लागेको हो। वानखेडे स्टेडियममा नेपाली टिमलाई साथ दिनको लागि, नेपाली टिमलाई चेयरअप गर्नको लागि ठुलो सङ्ख्यामा नेपाली समर्थक आइपुगेका छन्। खेल सुरु हुन अझै केही घन्टा बाँकी नै रहेको छ, तर हामीले यो मरिन ड्राइभमा धेरै पुरै रातो रङका मान्छेहरू मात्रै देखिरहेका छौँ। राष्ट्रिय झन्डासहित, नेपाली टिमको जर्सीसहित नेपाल लगायत यहीँ भारतमा नै बसोबास गर्ने नेपाली र अन्य देशहरूबाट पनि वानखेडे स्टेडियम आइपुगेका छन्। नेपाली समूहका आफ्नै चारवटै खेल वानखेडेमा खेल्दैछ। इङ्ल्यान्डसँग पहिलो पटक प्रतिस्पर्धा गर्दैछ भने वानखेडेमा पनि नेपाल पहिलो पटक नै खेल्दैछ। रोहित पौडेलको टिम तयार रहेको छ। इङ्ल्यान्डले आफ्नो प्लेइङ 11 पनि सार्वजनिक गरिसकेको छ र हामीसँग यहाँ देख्नुभएको छ केही समर्थकहरूसँग हामी कुराकानी गर्न गइरहेको छौँ। यहाँको नाम?
धीरेन्द्र बाबु चन्द।
कहाँदेखि आउनुभयो?
म पुनाबाट।
यहीँ बस्नुहुन्छ?
यतै भारतमै बस्छु।
कति वर्ष भयो भारतमा बस्न थाल्नु भएको?
5 साल भयो।
यहाँ पहिलोपटक नेपालको खेल कस्तो लागिरहेको छ?
पहिलोपटक हेर्नलाई।
भारतमा बसेर काम गर्नुहुन्छ, आफ्नो टिम खेलिरहेको छ आज, यहाँलाई कस्तो फिल भइरहेछ?
एकदम धेरै ह्याप्पी, धेरै एकदम खुसी छु। अनि नेपाली समर्थकहरूलाई, नेपाली टिमहरूलाई म एकदम धेरै गर्वको साथ धेरै सपोर्ट गर्छु।
काम नै पहिला नै कतिवटा म्याच हेर्दै हुनुहुन्छ यहाँले?
पुरै हेर्ने हो म्याच।
पुरै कामलाई नै छोडेर वर्ल्ड कपको लागि तयार हुनुभयो?
हो, एकदम।
किन यहाँको लागि यहीँ बस्नुहुन्छ, किन विशेष छ अझ बढी तपाईँको लागि?
होइन, त्यो त हाम्रो नेपाल हो। नेपालले अहिले वर्ल्ड कप खेल्नु नै हाम्रो भाग्यशाली नै कुरा हो।
यहाँको शुभ नाम?
मेरो हंसबहादुर चन्द।
यहाँ कहाँदेखि आउनुभयो?
पुनादेखि नै आउँ।
यहाँहरू सबैजना पुना बस्नुहुन्छ?
हजुर, सबै पुना बस्छौँ।
कति वर्षदेखि काम गर्दै हुनुहुन्छ त्यहाँ?
2 वर्षदेखि काम गर्दैछौँ हामी।
विश्वकप हेर्न आउनुभएको, चारवटै खेल हेर्दै हुनुहुन्छ?
हजुर, चारवटै खेल हेर्दैछौँ हामी।
अब इङ्ल्यान्डसँग खेल्दैछ, के छ यहाँलाई कस्तो हुन्छ होला?
एकदम खुसी छ, एकदम हाम्रो नेपालको खेल भइरहेछ, एकदम खुसी छौँ हामी। नेपाल इङ्ल्यान्डसँग खेल्दैछ खेल, एकदम खुसी छौँ।
तपाईँ पनि पुनाबाटै हो?
पुनाबाट।
यहाँको नाम?
मदन बच्चन।
यहाँ सबैजना साथीहरू मिलेर वर्ल्ड कपको लागि प्लान गर्नुभएको थियो। अनि यहाँहरू अब वर्ल्ड कप हेर्न यहाँ वानखेडे आइपुग्नु भएको छ, भोट हाल्न नेपाल जानुहुन्छ कि जानु हुँदैन?
अवश्य जान्छौँ हामी, जानै पर्छ। हामी युवाले अब हामी युवा पिँढी सबै जो हामी कर्म गर्नका लागि विभिन्न ठाउँमा गए पनि हाम्रो धर्म, हाम्रो देश, हाम्रो नेपाल हो। हामी गएर योचोटि रिभोल्युसनरी चेन्ज हुन्छ यो देशमा, अब विकासको खाका कोरिँदैछ। हामी त्यहीसँगै पनि हामी we are so excited अनि हार्टली रिक्वेस्टेड हाम्रो सम्पूर्ण ठाउँ विदेशमा छरिएर रहनुभएका दाजुभाइहरूलाई, हाम्रो नेपाल चाहिँ अहिले अलिकति बिरामी भएको अवस्था छ। जसरी बाबुआमा बिरामी हुँदाखेरि चाहिँ हामी विदेशबाट छोराछोरी चाहिँ उपचार गर्न हेर्न आउँछौँ, त्यसरी नै हामी यो देशलाई बचाउनको लागि योचोटि चाहिँ उपचार गर्नको लागि चाहिँ हामी सम्पूर्ण देशबाट छरिएर रहेका हामी नेपाली चाहिँ आफ्नो जन्मथलोमा गएर चाहिँ हामी उपचार गर्नेछौँ। योचोटि हामी उपचार गर्छौँ।
आजको म्याचको
यहाँको नाम?
मेरो नाम निशान थापा, म इटरी सुनसरीबाट।
म जस्तो यहाँहरूले भनिहाल्नुभयो वर्ल्ड कप खेलिरहेको छ, सँगसँगै देश पनि नयाँ चरणमा छ, चुनाव हुँदैछ। एकदमै अबको देश जस्तो यहाँहरू आफ्नै देशमा रोजगारी भएको भए सायद यहाँ आउनुहुन्न थियो होला, एक्सपोजरको लागि अझ अरू कामहरूको लागि विदेश जानु स्वाभाविक पनि हो। अबको देश चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ?
एकदम समृद्धि देश हाम्रो नेपालमा, एकदम युवाहरू एकजुट भएर हामीहरूले देश परिवर्तन गर्नु छ, एकदम राम्रो होस् हाम्रो नेपालमा, हामी रोजगारी अवसर होस्, विकास।
हामी जस्तो भुइँ मान्छेले चाहिँ यो विकास चाहिँ सरकारले गरेको विकास चाहिँ हामी जस्तो भुइँ मान्छेले फिल गर्न पाओस्।
यहाँको नाम?
मेरो समुद्र अधिकारी, म नुवाकोटबाट।
उहाँबाट यही गेमको लागि आउनुभयो?
गेमको लागि नै आएको। हामी टिम नै छौँ, 42 जना छौँ।
42 जना आउनुभयो। खोइ त कहाँ कहाँ जानुभयो त अहिले?
हामी यतै छौँ, यतै छौँ।
सबै छरिएर बसेको छ।
अनि के छ अब,
एक्सट्रिम एनर्जी ड्रिङ्कबाट आएको हामी चाहिँ।
आजको
कहाँबाट आउनुभयो?
एक्सट्रिम एनर्जी ड्रिङ्कबाट हामी काठमाडौँ नेपालबाट आएकौँ।
Extreme energy drink Kantipur Max, Kantipur Max 2 मा लाइभ भइरहेको छ। यहाँले वर्ल्ड कप हेर्न सक्नुहुन्छ। एक्सट्रिम एनर्जी ड्रिङ्क जोडिएको छ। Thank you very much. के लाग्छ?
हामी टिम नै छौँ। हामी आज ग्राउन्डमा नेपाली खेलाडीहरूको समर्थनको लागि, एउटा हौसला बढाउनको लागि हामी यहाँ खटिएका छौँ। आशा छ नेपालले जित्नेछ।
मेरो नाम रेवत माझी। म स्पेसली यही वर्ल्ड कपको लागि साउदीबाट डाइरेक्ट यहाँ मुम्बई आएको हो।
ए, उहाँ साउदीबाट आउनुभएको छ।
हिजो मात्रै ल्यान्ड भएको हो म मुम्बईबाट।
के उहाँ कति वर्ष भयो साउदी बस्नुभएको?
साउदी बसेको म अलमोस्ट 7 to 8 years भइसक्यो।
नेपालमा कहाँ हो तपाईँको घर?
झापा बुधबारे, झापा बुधबारे।
झापा 5।
हजुर, झापा 5 भनौँ। क्षेत्र नम्बर 1 हो, तर
चारवटै म्याच चारवटै म्याच हेर्दै हुनुहुन्छ?
हजुर, म चारवटै म्याच हेर्दैछु।
विश्वकप खेलिरहेको छ र सँगसँगै देशमा चुनाव पनि लागेको छ, भोट हाल्न जानुहुन्छ?
म भोट चाहिँ म अहिले नो भोट भन्ने नै पक्षमा हो हुन चाहिँ, तर भोट चाहिँ म सायद अब फिक्स छैन, तर वर्ल्ड कप चाहिँ मेरो प्रायोरिटी हो, भोटभन्दा पनि, चुनावभन्दा मेरो लागि विश्वकप प्रायोरिटी गेम नै हो।
के किन मनपर्छ तपाईँलाई नेपाली टिम? यति टाढादेखि किन आउनुभयो?
जब हामी परदेशिन्छौँ नि, त्यति बेला हामी फिल गर्छौँ कि हाम्रो देश यति हाई स्तरमा गइरहेको छ, त्यो बेलामा हामीलाई धेरै प्राउड हुन्छ। त्यही भएर हामी जो जो तपाईँहरू हामी बाहिरबाट आएको छौँ, हामी उहाँ हाम्रो खेलाडीहरूलाई साथ सपोर्ट गर्नको लागि आएका छौँ। पक्कै पनि हामी यो पालिको विश्वकप विजेता बनेर हामी जानेछौँ नेपाल।
सो एकचोटि ल सबजनाले चेयरअप गर्नु नि त नेपाललाई। विश्वकप हेर्न नेपाल भारतमा विभिन्न ठाउँमा रहेर रोजगारी गरिरहेका र अन्य देशमा, अन्य भारत र नेपाल बाहेक अन्य मुलुकमा रहेका नेपालीहरू पनि वानखेडे स्टेडियममा आइपुगेका छन्। अहिले देशमा विश्वकप सँगसँगै निर्वाचन पनि लागिरहेको छ। नयाँ चरणमा प्रवेश गर्ने क्रममा परिवर्तन चाहन्छन् र हामीले विश्वकपमा भेटिएका नेपाली समर्थकहरूले यसपालिको निर्वाचनका विषयमा पनि चासो देखाएका छन् र अबको देश नयाँ ढङ्गले अगाडि बढ्नेमा विश्वास गरेका छन् र उनीहरूको चाहना आफ्नै देशमा रोजगारी मिल्नेछ भन्ने विश्वास पनि रहेको छ र धेरैजना यहाँबाट विश्वकप हेरेर नेपालमा आफ्नो मताधिकार प्रयोग गर्न पनि नेपाल जाँदैछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त श्रेष्ठका साथ सबिना कार्की, वानखेडे स्टेडियम, मुम्बई।